तर मेरो सास रहन्जेल, मेरो सास रहन्जेल यो देशमा छ नि एमसिसी लागू हुन दिन्न भने खबरदारी गरेको छु। अभियन्ताहरू सबै छन् यहाँ, सबै आएका छन् भने म हतियार बोक्दिनँ, तर म के गर्छु, टायर खोल्ने हुल पाना र गाडीको चक्का लिएर मैले हान्छु के। त्यो भएर मैले मिडियालाई भनेको छु बारम्बार, तपाईँहरू हामीलाई बुलन्द आवाज उठाउँदाखेरि तपाईँहरूको क्यामेरा एउटा फुटेर केही फरक पर्दैन, त्यसको व्यवस्था हामी गर्छौँ समाजसेवी गर्नेले, तर क्यामेराले हान्नुहोस् एमसिसी पास गर्नेलाई। म त अब कतै गयो भने गुलेली लिएर जान्छु, गुलेली कुच्चा र गुलेलीले छ नि म हान्छु, हतियार त हान्नु पाउँदैन नि। त्यो पनि भएन भने मेरो छ नि गाडीको टायर खोलेर हुलपानाले छ नि म ठोङ्दिन्छु। यी नालायकहरूले चाहिँ याद गरे हुन्छ, गद्दाफी नहोस्, गद्दाफी नहोस्। यदि छ नि एमसिसी पास भइयो भने तातो गाली गोली खान पनि तयार छौँ, मर्न पनि तयार छौँ। नेपाल रहे म रहन्छु। नेपाली आमा रुइरहँदा र धरती टुक्रा टुक्रा पारेर चाहिँ नेपालको भूभाग छ नि टुक्रिन लाग्दाखेरि खबरदार गर्न आएको।
ज्ञानेन्द्र शाही पहिलेदेखि नै अग्र रूपमा चाहिँ लागिरहनु भएको, तर आजको यो विशाल र्यालीमा चाहिँ ज्ञानेन्द्र शाहीलाई देखिएन नि, यसको कारण चाहिँ के हो?
होइन, म यो विशेष व्यक्ति विशेषमा जान चाहन्न। उहाँ जुम्लाको छ नि एउटा युवा खुङ्खार वक्ता हुनुहुन्छ होइन। यदि तिमीहरू अर्थबाट सक्दैनौ भने हामीलाई जिम्मा दिनुहोस्, 8 अरब उठाएर देशको विकास गर्छौँ। यिनीहरूले चाहिँ पहाडलाई किन मात्रै मध्यनजर गर्ने? एमसिसीले एउटा कम्पनीले पहाडलाई मात्रै किन आँखा लाउने? युरियन चोर्न होइन, युरियन लुटेर लान होइन। त्यो भएर हामी कालो पट्टी नलगाउँ।
अहिले एकजुट हुन नसके अब चाहिँ कहिले एकजुट हुन
अब चाहिँ पत्रकारहरू छ नि एकजुट हुन्छन्, सानो पूर्व छ नि अगाडि अगाडि हिँड्छन्, पछाडिबाट छ नि क्यामेराले पचाउने हो एमसिसी पास गर्नेलाई। किन हुँदैन?
क्यामेराले बजाउनको लागि त यो त पत्रकारको दायित्व होइन नि त, यो त युवा।
त्यसको लागि त
त अस्ति पनि पार्टी कार्यालयतिर पनि जानुभएको थियो, आज फेरि यो र्यालीमा आउनुभएको छ, हजुरको धारणा
अब यसमा पहिले त म छ नि पत्रकार छ नि, पत्रकारज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। समाजसेवी र छ नि आम जनता र 3 करोड नेपालीको मध्यनजर गर्दाखेरि म रहरले मानिसहरू आएको होइन। नेपाली आमा रुइरहँदा र धरती टुक्रा टुक्रा पारेर चाहिँ नेपालको भूभाग छ नि टुक्रिन लाग्दाखेरि खबरदार गर्न आएको। त्यो भएर छ नि हामीले भनेका छौँ, हिजो फतिमा सुमार आउँदा पनि तपाईँले एमसिसीको बारेमा निगाल्नु होला। अहिले माघको आज 26 गते होइन, मङ्सिरको जाने 2 महिना पछाडि नै छ नि एमसिसीको त सबै खारिज बुँदाहरू खारिज छ होइन। भन्दैन छ नि एमसिसी एमसिसी भनेर आम नेपाली जनता र आम युवाहरूको छ नि आँखामा पट्टी लाउने काम गरिएछ नि। उहाँहरू छ नि फतिमा सुमारको छ नि पोकेटमै बसुन्। हिजो पनि कालो पट्टी लगाएर छ नि महाकाली बेचे, कोशी बेचे, अब पनि पट्टी लगाएर छ नि एमसिसी बेच्न खोजिएको छ। हामी कदापि मान्ने छैनौँ। भोलि अफगानिस्तानको गद्दाफी कहाँ गएर शरण लिनु पर्यो र हाम्रा यी 56 अरबमा जुन बिक्न खोजिएको छ यिनीहरू भोलि चाहिँ गद्दाफी भन्दा पनि एकदम नराम्रो ठाउँमा गएर गिट्ठा र भ्याकुर खानु नपरोस्, गिट्ठा र भ्याकुर खानु नपरोस्। श्रीलङ्काबाट छ नि एमसिसी किन फिर्ता गयो? अफगानिस्तानको छ नि, अफगानिस्तानको डाँडा काँडा भूभाग छ नि ध्वस्त पारेर छ नि युरियन पदार्थहरू लुटेर छ नि अहिले नेपालमा आँखा गाडी राखेको छ। अनि हामीलाई छ नि ललिपप देखाएर लुट गरेर जनताको मत अधिकार लिएर छ नि आम जनता छ नि एमसिसी एउटा कम्पनीमा छ नि बेच्नु खोज्ने यी नालायकहरूले चाहिँ याद गरे हुन्छ, गद्दाफी नहोस्, गद्दाफी नहोस्। यदि छ नि एमसिसी पास भइयो भने तातो गाली गोली खान पनि तयार छौँ, मर्न पनि तयार छौँ। नेपाल रहे म रहन्छु। नेपालको भूभाग र नेपाली आमाको धरती रहेन भने सानो पूर्व छाने रहेर पनि केही फरक पर्दैन। यो धरती चाहिँ रहनुपर्छ।
तर यो भनिरहँदा तपाईँको अभियान हाम्रो नेपाल हामी नेपालीबाट ज्ञानेन्द्र शाही पहिलेदेखि नै अग्र रूपमा चाहिँ लागिरहनु भएको, तर आजको यो विशाल र्यालीमा चाहिँ ज्ञानेन्द्र शाहीलाई देखिएन नि, यसको कारण चाहिँ के हो?
होइन, म यो विशेष व्यक्ति विशेषमा जान चाहन्न। उहाँ जुम्लाको छ नि एउटा युवा खुङ्खार वक्ता हुनुहुन्छ होइन। म महोत्तरीको एउटा छ नि युवा छ नि, मैले पनि खबरदारी गरेको छु होइन, तर म त्यसमा टेक्दिनँ, किनभने एमसिसी सबैको हो भने 14 अञ्चल 77 जिल्लाबाट छ नि आम युवा र आम नेपाली जागेर आउनुपर्छ। व्यक्तिको नाम किटेर छ नि म एमसिसीको उसमा छ नि म कोही कसैको टिका टिप्पणी गर्न चाहन्न।
तर उहाँ त अग्लो रूपमै हुनुहुन्थ्यो पहिलेदेखि नै, र आज चाहिँ नआउँदाखेरि चाहिँ यो प्रश्न गर्न मन लागेर चाहिँ मैले तपाईँलाई गरेको।
होइन, मिडियाको बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यत्रो पत्रकारज्यूहरू हुनुहुन्छ होइन, यहाँ त छ नि उहाँहरूभन्दा पनि प्रखर वक्ताहरू छ नि। स्वागत नेपाल पनि हिजो छ नि फतिमा सुमारको उसमा छ नि हतकडी लगाएर छ नि झेलखानामा गएको हो। तारा बराल पनि छ नि महेन्द्र पुलिस क्लबमा कोचिएकै हो। नन्द काप्री पनि गएर छ नि बसेकै हो। भनिदिन्छ नि म कसैको अनुहार देखेको छैन, तर उहाँहरू किन आएन, कसो आएन, उहाँ चाहिँ कोही जुम्ला गएको छ होला नि, कोही धादिङ गएको होला, कोही मेची गएको होला, कोही महाकाली गएको होला होइन। तर एमसिसीको बारेमा सबैले साझा भएर मैले हिजो पनि भनेछ, म यातायात सेक्टर सम्हालिरहँदाखेरि एमसिसी लागू गरियो, 56 अरब पैसाको लुटमा गयो भने म हतियार बोक्दिनँ, तर म के गर्छु, टायर खोल्ने हुलपाना र गाडीको चक्का लिएर मैले हान्छु के। त्यो भएर मैले मिडियालाई भनेको छु बारम्बार, तपाईँहरू हामीलाई बुलन्द आवाज उठाउँदाखेरि तपाईँहरूको क्यामेरा एउटा फुटेर केही फरक पर्दैन, त्यसको व्यवस्था हामी गर्छौँ समाजसेवी गर्नेले, तर क्यामेराले हान्नुहोस् एमसिसी पास गर्नेलाई। यो कसैको छ नेपाल, हामी वंशजको आधारमा नेपाली नागरिकता लिएर अधिकार हामीले छ नि मागेका हौँ। 72 पानाको एमसिसीको बुँदा एजेन्डा हामी कहाँ ल्याएर तेर्साउ? जसरी हिजो भोट माग्न गएको थियो त्यसरी छ नि ती बुँदाहरू छ नि हामीसँग छ नि प्रत्यक्ष बहस गर। यो एजेन्डा सही छैन, यो बुँदा खारिज गर। भौतिक संरचना 4 जात 36 वर्णको फुलबारीमा नेपाल यति सौन्दर्य र छ नि यति हराभरा नदी नाला छरा छाँगाले भरिएको देशमा अनि नेपाली आमालाई रुवाउने, एमसिसी छ नि 56 अरबमा बेच्ने, ललिता प्रकरणको छ नि राजस्व उठाओस् त, एनसेलको उठाओस्, सुन घोटालाको उठाओस्, सुनकानको, बुलन्द शिवम सिमेन्टीहरूको कति सिमेन्टी कारखानाहरूको छ नि बत्तीको बिल तिरेको छैन। अरब होइन 8 खरब उठ्नु छ, 8 खरब। यदि तिमीहरू अर्थबाट सक्दैनौ भने हामीलाई जिम्मा दिनुहोस्, 8 अरब उठाएर देशको विकास गर्छौँ। यिनीहरूले चाहिँ पहाडलाई किन मात्रै मध्यनजर गर्ने? एमसिसीले एउटा कम्पनीले पहाडको मात्रै किन आँखा लाउने? युरियन चोर्न होइन, युरियन लुटेर लान होइन। त्यो भएर हामी कालो पट्टी नलगाउँ, आँखा खोलौँ 14 अञ्चल 77 जिल्लाबाट।
तर युवाहरूले त आँखा खोलिरहेका हुन्, तर अहिलेको सरकारले त आँखा खोलेन नि।
सरकारको हामी होइन, हाम्रो हिजो यी अहिले सम्माननीय प्रधानमन्त्री, सांसद, राज्य मन्त्री, मन्त्रीज्यूहरू, प्रदेश सांसद, वडा अध्यक्ष, मेयर, उपमेयर, सदस्य सबै छ नि आम जनताको म छ नि पाले बस्छु होइन, तपाईँहरूको छ नि विकास गर्छु भनेर छ नि हिजो 10 औँला चढेर पाउ परेर मलाई भोट हाल्नु भने होइन, हामीले राम्रो काम गर्नु भनेर जहाँ पठायो नि त। त्यो भएर हामीले खबरदार गरिएका छौँ, यदि एमसिसीको नाममा कालो पट्टी लगाइयो भने आफ्नो आफ्नो जिल्लाबाट छ नि अब वैशाख 30 भन्दैछ, वैशाख 30 र छ नि 8, 12 र 0ले के गर्छ भन्ने याद गरे हुन्छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ अभियन्ताहरू मिलेर सुरुमा एमसिसीको विरोध गर्दै आउनुभयो। आज चाहिँ अभियन्ताहरू पछाडि ब्याक देखियो, साना साना पार्टीहरू चाहिँ अग्रपङ्क्तिमा देखियो। तपाईँहरूलाई पनि उही तपाईँको आफ्नो अनुहार बिगाउनको लागि मात्रै आएको जस्तो यहाँ हामीहरूलाई भान भएको छ। तपाईँ यसलाई कसरी
अब म 42 वर्षको छ नि, अब बिस्तारै छ नि घरले जा जा वनले आइज आइज भन्दाखेरि
42 वर्षमै त्यही भन्छ, 42 वर्षमै घरले जा जा
के उमेरले छ नि 42 र 43 भन्छ, 10को पनि गइरहेछ, 15को पनि गइरहेछ।
आज अभियन्ताहरू किन पछाडि परिरहेछ?
तर
एक ठाउँमा अभियन्ताहरू किन आउन सकिरहेछन्?
मेरो सास रहन्जेल यो देशमा छ नि एमसिसी लागू हुन दिन्न भन्ने खबरदारी गरेको छु। अभियन्ताहरू सबै छन् यहाँ, सबै आएका छन्, साना पार्टीहरूले पनि साथ दिएका छन्, किनभने एमसिसी प्राणघातक हो। 4 जात 36 वर्णको फुलबारीमा हामी साझा नेपालीको छ नि आफ्नो भेष भाषा पहिचान।
अभियन्ताको मेन व्यक्ति देखिएन नि त, जस्तै हेमराज थापा, ज्ञानेन्द्र शाही, नन्द काप्री होइन, जो यिनीहरू चाहिँ हिजो बुलन्द आवाज लिएर गएका व्यक्तिहरू कुन दुलोमा पसे भन्न खोजेको?
कतै मिटिङमा व्यस्त होला नि त, अनि इम्पोर्टेन्ट काममा होला नि त, कहीँ छ नि सरकारी निकायमा खबरदारी गर्न गयो होला नि त, उहाँहरू त जहाँ पनि खबरदारी गर्न जान्छ।
यो समयमा आएर मिटिङ गर्ने हो? 26 गते व्यवस्था हेरौँला, तपाईँको शब्द यहीँ हामीले क्यामेरामा कैद गरेका छौँ।
कुन कुन निकायमा खबरदारी गर्न गएको रहेछ आज 26 गते हामी थाहा
ल ठिक छ, त्यो छ नि, त्यो भोलि छ नि थाहा भइहाल्छ होइन। कतै व्यस्तता पनि हुन्छ होइन। त्यो भएर छ नि व्यक्तिको नाम नटिपौँ, नगरौँ, किनभने देशको मुद्दामा हामी एकता भएर अगाडि जाउँ, सबै एकजुट हुन्छन्, सबैले खबरदार गर्छन्। सरकार भने हामी नै हौँ।
अहिले एकजुट हुन नसके अब चाहिँ कहिले एकजुट हुन सक्छ?
अब छ नि पत्रकारहरू छ नि एकजुट हुन्छन्, सानो पूर्व छ नि अगाडि अगाडि हिँड्छन्, पछाडिबाट छ नि क्यामेराले बचाउने हो एमसिसी पास गर्नेलाई। किन हुँदैन?
क्यामेराले बजाउनको लागि त यो त पत्रकारको दायित्व होइन नि त, यो त युवाहरूको
त्यसको लागि त पहिला तपाईँहरूले क्यामेरा किनिदिनु पर्यो नि, होइन र?
किन लुटेर भ्रष्टले छ नि हिजो भर्खर पत्रकार कुटिएको छ, घोर आपत्ति गर्न चाहन्छु। देशको चौथो अङ्ग मिडियाले छ नि हात लाउन पाउँछ? लुट र गुन्डाको देश हो यो। त्यो भएर चाहिँ तपाईँहरूले अब क्यामेरा बचार्नुहोस्। यदि छ नि एउटा तस्करी र छ नि एउटा भ्रष्टाचारीलाई छ नि गएर छ नि यो काम नगर भनेर छ नि मिडियाले क्यामेरा खिच्दाखेरि छ नि पाइपै पाइपले हान्ने भनेदेखि तपाईँहरू अब जाग्नुहोस्, बुझ्नुभयो त? म त अब कतै गयो भने गुलेली लिएर जान्छु, गुलेली गुच्चा र गुलेलीले छ नि म हान्छु, हतियार त हान्नु पाउँदैन नि। त्यो पनि भएन भने मेरो छ नि गाडीको टायर खोलेर हुलपानाले छ नि म ठोङ्दिन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा छ नि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, युवा शक्ति र आम नेपाली एमसिसीको बारेमा हामीले चाहिँ 72 पानाको एजेन्डा पढौँ र एउटा कम्पनीलाई छ नि देश नबेचौँ, हामी गुलाम नहौँ। नेपाली कहिले गुलाम भएको छैन। त्यो भएर छ नि हाम्रो शिर जहिले छ नि उच्च रहन्छ। पशुपतिनाथ र छ नि बुद्धले छ नि बास गरेको ठाउँमा छ नि हामी गर्वान्वित छौँ। त्यो भएर चाहिँ आम मिडियाका सम्पूर्ण पत्रकारज्यूहरूले साथ दिनुहुन्छ, पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो अन्तमा यही छ नि, आम नेपाली जागेर छ नि यो एमसिसीलाई छ नि फतिमा सुमारकै खल्तीमा राख्न छ नि आग्रह गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।